लुका 2 अध्यायको 11 पदमा यसरी लेखेको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। हामी सबैजनाले घोष, म भन्छु अगाडि, तपाईँले मसँग दोहोऱ्याउनुहोस्। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन, आमेन, आमेन। अब हामी अलिकति अगाडि बढौँ। ख्रीष्ट चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। आमेन। यहाँ चाहिँ हामी जब लुका 2 अध्यायमा हामी हेर्दै गर्दाखेरि, लुका 2 अध्यायलाई तपाईँले हेर्नुभयो भने जब येशु ख्रीष्ट जन्मनुभयो, येशु ख्रीष्टको जन्म हुँदै गर्दाखेरि चाहिँ स्वर्गदूतहरू चाहिँ गोठाला कहाँ गएर यसरी अगाडि भयो। बाइबलले भन्छ, हामी बाइबलमा हेऱ्यौँ भने गोठालाहरू चाहिँ डराए भन्छ थुप्रो कुराहरू, अथवा यसलाई स्पष्ट रूपमा भजन नम्बर 21 नम्बर हेऱ्यौँ भयो भने भेडी गोड चढ्दा नि चढ्दा रात परि गयो। सबैजनाले गाउँ न, भेडी गोड चढ्दा नि चढ्दा रात परि गयो, लौ अब ल्याए गोठैमा गोठालाहरूले, लौ अब ल्याए गोठैमा गोठालाहरूले, आगोका वारी र पारी गोठाला बसे, आगोका वारी न पारी गोठाला बसे, आफ्ना नि आफ्ना खोरैमा भेडी है सबै बसे, आफ्ना नि आफ्ना खोरैमा भेडी है सबै बसे, सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो। दाजुभाइ, सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो, यो ज्योति के को भन्दै नि गोठाला सबै उठे, यो ज्योति के को भन्दै नि गोठाला सबै उठे। जब गोठाला उठ्छन् नि, स्वर्गदूतले के भन्छ थाहा छ? नडराऊ, हेर आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। आमेन, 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 आमेन। ख्रीष्ट चाहिँ तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ। आमेन, आमेन। मुक्तिदाता के हो भनेर तपाईँले भन्नुहुन्छ भने उहाँले चाहिँ हामीलाई मुक्त पार्नु भएको छ। आमेन। आज ख्रीष्ट चाहिँ तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको आज तीनवटा कुरालाई हामी आज हेर्न गइराखेका छौँ। आमेन। यसको प्रमाणलाई, यसको सत्यतालाई तीनवटा कुरालाई हामी हेर्न गइराखेका छौँ। कसरी एउटा मानिस, कसरी एउटा व्यक्ति, कसरी कुनै पनि व्यक्ति चाहिँ मुक्तिदाता बन्न सक्छ त? के बाइबलले हामीलाई यो कुराहरू बताउँदछ? के तपाईँ र म कसैको निम्ति आफ्नो प्राण अर्पण गर्न सक्छौँ? अह। बाइबलले भन्छ धर्मी व्यक्तिहरूको निम्ति मर्नको लागि तयार हुने बिरलै पाइएला, तर पापीहरूका निम्ति चाहिँ कसैले पनि आफ्नो प्राण अर्पण गर्न सक्दैन, स्वयं ख्रीष्टले मात्र अर्पण गर्नुभएको छ। आमेन, आमेन। उहाँ चाहिँ तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ। स्वर्गदूतहरूले त्यो सन्देश अनि त्यो गोठालाहरूलाई भन्दैछन्, स्वर्गदूतहरूले त्यो सन्देश स्तुति प्रशंसा मण्डली परिवारलाई भनिराख्नु भएको छ, आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ। आमेन, आमेन, आमेन। ख्रीष्ट चाहिँ तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ। हामीलाई मुक्त दिने व्यक्ति ख्रीष्ट हुनुहुन्छ। हामीलाई मुक्त पार्ने व्यक्ति येशू हुनुहुन्छ। तसर्थ हामी मुक्ति पाएका व्यक्तिहरू चाहिँ ख्रीष्टमा हामी रमाउँछौँ। आमेन। मुक्ति पाएका व्यक्तिहरूको लागि चाहिँ क्रिसमस चाहिँ के हो थाहा छ? सेलिब्रेसन, खुसी, आनन्द हो बाइबलले भन्छ। आमेन। त्यस कारणले गर्दाखेरि आज हामी सबैभन्दा पहिले कसरी हामी मुक्तिदाता ख्रीष्टलाई भन्न सक्छौँ त भनिकन हामी आज तीनवटा कुरा हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा चाहिँ ख्रीष्टले हामीलाई पापबाट बचाउन आउनुभयो। आमेन, आमेन। सबैभन्दा पहिले सबैजनाले भन्नु, ख्रीष्ट तपाईँ र हामीलाई बचाउन आउनुभयो। तपाईँलाई थाहा छ, जब हामी बाइबलमा हेर्छौँ, जब मानिसलाई परमेश्वरले बनाउनु भयो, आदम र हव्वालाई सृष्टि गर्नुभयो। जब मानिस चाहिँ सृष्टि भयो, मानिस चाहिँ अनाज्ञाकारिताको कारणले गर्दाखेरि उनीहरूको पहिलो पुस्ताबाटै, उनीहरूको आफ्नो जीवनबाटै पहिलो मानिस आदम र पहिलो मानिस स्त्री हव्वादेखि नै चाहिँ संसारमा पाप आयो। तपाईँलाई थाहा छ, बाइबलमा रोमीको पुस्तकले के भन्छ भने रोमी 3:23 हामीलाई यो कुराहरू बताउँदछ, सबैजनाले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। आमेन। रोमीको पुस्तकले यो पनि भन्दछ, धर्मी कोही पनि छैन, एकजना पनि छैन, धर्मी कोही पनि छैन, एकजना पनि छैन। बाइबलले हामीलाई यो कुराहरू बताउँदछ, संसारमा आदमद्वारा पाप आयो, आदमद्वारा मृत्यु आयो, अनि संसार चाहिँ पापमा भरियो। ऊ सबै संसार चाहिँ ईर्ष्यामा छ, पापमा छ, क्रोधमा छ, अनि सबै कुराहरूले हेर्दै गर्दाखेरि मानिस जातिहरू चाहिँ पापमा छ। अनि ती पापबाट बचाउनलाई चाहिँ ख्रीष्ट तपाईँ मेरो लागि जन्मनु भएको हो। आमेन, आमेन, आमेन। बाइबलले भन्दछ, आदमद्वारा संसारमा पाप आयो, मृत्यु आयो, तर दोस्रो मानिस ख्रीष्टद्वारा चाहिँ जीवन आएको छ। आमेन, आमेन। अनि उहाँ चाहिँ यो जीवन लिएर तपाईँ र मेरो बिचमा आउनुभएको कारणले गर्दाखेरि हामी उहाँलाई मुक्तिदाता भन्छौँ। आमेन, आमेन। त्यस कारणले गर्दाखेरि ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ। ख्रीष्ट चाहिँ सम्पूर्ण मानिसको मुक्तिदाता हुनुहुन्छ। त्यत्तिकै यो स्वर्गदूतहरूले चाहिँ आएर भनेको होइन, त्यत्तिकै ठट्टा गरेर ए मुक्तिदाता तिम्रो लागि जन्मनु भएको भनेर भनेको होइन। त्योभन्दा धेरै वर्ष अगाडिदेखि नै उत्पत्ति 3 अध्यायको 15 पददेखि नै हेर्नुभयो भने, पहिलो पुस्तकदेखि नै तपाईँले हेर्नुभयो भने सृष्टिदेखि नै एउटा प्रतिज्ञा गरिएको छ। त्यो प्रतिज्ञा चाहिँ मानिसको पुत्र अथवा ख्रीष्ट आउनुहुनेछ भन्ने प्रतिज्ञा गरेको छ। आमेन। अनि त्यो प्रतिज्ञा पुरा हुनलाई जब ख्रीष्ट आउनुभयो, अनि त्यो प्रतिज्ञा पुरा हुने र जब ख्रीष्ट आउनुभयो भने गोठाला कहाँ छ स्वर्गदूत आएर भन्दैछ, तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। आमेन, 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 आमेन। आज मण्डली हामी मुक्ति पाएका व्यक्तिहरू हो, किनभने ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि तपाईँ मेरो लागि संसारमा जन्मनु भएको। आमेन, आमेन। अनि त्यही ख्रीष्ट चाहिँ हरेकको हृदयमा हर समय जन्मनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। ख्रीष्ट येशू चाहिँ तपाईँ र मलाई हाम्रो पापबाट, अनि यसलाई पापलाई तपाईँले हेर्नुभयो भने पाप पनि थुप्रो किसिमको पापहरू हुँदछ, थुप्रो किसिमको पापहरू हुँदछ। तीमध्येमा चाहिँ तीन प्रकारको पापहरू चाहिँ म तपाईँहरू आज धेरै यो विषयमा जाँदैन, किनभने पापको विषयमा मात्रै हामी गयौँ भने धेरै जान्छौँ, दिनभरिको क्लास पनि जान सक्छ। म धेरै जाँदैन, त तीनवटा कुरा म बताउन चाहन्छु। तीन किसिमको पापको व्याख्या गरेको छ बाइबलमा। एउटा चाहिँ पहिलो मानिस आदमद्वारा आएको पाप, अर्को पाप चाहिँ हाम्रो पिता पुर्खाद्वारा आएको पाप, अर्को पाप चाहिँ हाम्रो जीवनद्वारा उत्पन्न भएको अथवा हाम्रो काम र हाम्रो बोली हाम्रो सोचाइद्वारा उत्पन्न भएको पाप। अनि यो तीन प्रकारको पापलाई नष्ट गर्न, यो तीन प्रकारको पापलाई चाहिँ नष्ट गर्न चाहिँ ख्रीष्ट यस संसारमा आउनुभयो। आमेन। अनि उहाँ चाहिँ तपाईँ र मेरो लागि चाहिँ पापै भएर आउनुभयो। बाइबलले यी कुराहरू बताउँदछ। उहाँ चाहिँ धर्मी भएर होइन। यो ढोका बन्द गरिदिनु, यो ढोका नखोलिदिनुहोस् है, पछाडिको त्यो ढोका पनि बन्द गरिदिनुहोस्। ख्रीष्ट येशू चाहिँ तपाईँ र मेरो लागि पाप भएर आउनुभयो, अनि उहाँ चाहिँ तपाईँ र मेरो लागि चाहिँ धार्मिकता लिएर आउनुभयो। आमेन, आमेन। ख्रीष्ट किन मुक्तिदाता हुनुहुन्छ? उहाँले तपाईँ र मेरो पापबाट हामीलाई छुटकारा दिन आउनुभयो, अनि उहाँले हामीलाई पापबाट हामीलाई छुटकारा गर्नुभयो। त्यस कारणले गर्दाखेरि ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ। आमेन, आमेन। सबैजनाले भन्नुहोस्, ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ। हामी दोस्रो कुरालाई हामी हेर्नेछौँ। दोस्रो कुरा, उहाँले चाहिँ हामीलाई पापबाट क्षमा गरेर ए तिम्रो त्यहीँ बस भनेर होइन। ख्रीष्ट चाहिँ संसारमा आउनुको कारण चाहिँ पापबाट क्षमा गरिकन हामीलाई त्यहीँ राख्नको लागि होइन। उहाँले हामीलाई पुनर्मिलापको लागि चाहिँ यस संसारमा आउनुभएको हो। आमेन।
यो पुनर्मिलापलाई तपाईँले कसरी पुनर्मिलाप भनेर भन्नुहुन्छ भने नि, जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, जब परमेश्वरले मानिस जातिलाई बनाउनु भयो, उहाँले चाहिँ उहाँसँग सङ्गति गर्न, उहाँसँग उहाँको आराधना गर्न, परमेश्वरसँग रहनको लागि चाहिँ उहाँले बनाउनु भएको हो। आमेन। मानिस जाति चाहिँ परमेश्वरको स्वरूपमा यो मानेमा बनेको हो, यो हेतुले बनेको हो कि मानिस चाहिँ परमेश्वरसँग सङ्गति र आराधना गर्नको लागि। आमेन। तर मानिसले पाप गर्यो, पापबाट पतन भयो, पतन भइसकेपछि मानिस चाहिँ अनन्त मृत्युमा गयो। अनि अनन्त मृत्युबाट चाहिँ परमेश्वरले बचाइकन पुनर्मिलाप गराउनको लागि चाहिँ ख्रीष्ट यस संसारमा आउनुभएको हो। आमेन। त्यस कारणले गर्दाखेरि स्वर्गदूतहरूले भन्छ, आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ। आमेन, आमेन। यो बडो आनन्दको खबर चाहिँ स्वर्गदूतहरूले किन दिइराखेको छ भन्दै गर्दाखेरि स्वर्गदूतहरूलाई यो थाहा थियो, ख्रीष्ट येशूले मात्रै त्यो पापबाट स्वतन्त्र तुल्याइकन पुनर्मिलाप गराउन सक्नुहुन्छ। आमेन, आमेन। उहाँले चाहिँ हामीलाई उहाँसँग मिलाप गराउनु भएको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 18 र 19 पद एकजनाले पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 5 अध्यायको 18 र 19 पद यहाँ यसरी लेखेको छ, म पढ्नेछु। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्ट हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिमीहरूका अपराधका लेखा नलिई मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। आमेन, आमेन। ख्रीष्ट कसरी मुक्तिदाता हुनुभयो भनेर भन्दै गर्दाखेरि नि, ख्रीष्टले चाहिँ उहाँ र हाम्रो बिचको त्यो दूरीलाई, त्यो पापलाई, त्यो श्रापलाई, त्यो बन्धनलाई चाहिँ उहाँले चुडाइकन उहाँले हामीलाई चाहिँ मिलापमा ल्याउनु भएको छ। आमेन, आमेन। म हाम्रो भाइ गणेशलाई अगाडि बोलाउन चाहेँ। गणेशलाई उहाँले चाहिँ मिलापमा ल्याउनु भएको छ। आमेन। मानिस चाहिँ संसारमा थियो, पापमा थियो, ऊ चाहिँ उठ्न नसक्ने एउटा पाप नाटक म सानो छँदाखेरि हेरेको याद आउँछ। अनि ऊ चाहिँ उठ्न नसक्ने पापमा छ। अनि अहिले होइन है फेरि, ऊ चाहिँ उठ्न नसक्ने पापमा छ, ऊ चाहिँ पापमै छ, उसलाई चाहिँ उठाउनको लागि कोही पनि छैन। तर आजभन्दा 2000 वर्ष अगाडि ख्रीष्ट चाहिँ यस संसारमा उसलाई उठाउनलाई आउनुभएको। आमेन। उहाँले उठाएर ल त ठिकै छ हिँड्नु बेस भनेर मात्रै राख्नु भएन। उहाँले चाहिँ पुनर्मिलापमा उहाँसँग रहनलाई हिँड्दै गर्दाखेरि सँगै, खाँदै गर्दाखेरि सँगै, बोल्दै गर्दाखेरि सँगै, हर समयमा चाहिँ उसँग रहनका लागि चाहिँ पुनर्मिलापमा ल्याउनु भएको हो। आमेन। ल हामी ताली बजाइदिनुहोस् भाइको लागि। मण्डली, तपाईँ र म चाहिँ उहाँमा पुनर्मिलाप भएका व्यक्तिहरू हो। आमेन। फेरि पनि त्यही अन्धकारमा, त्यही श्रापमा, त्यही पापमा हामी नडुबौँ। त्यही व्यभिचारमा, त्यही जाँड रक्सीमा, त्यही संसारिक कुराहरूमा, कुरीतिमा, संसारिक जुवामा हामी नडुबौँ। ख्रीष्टले तपाईँ र मलाई चाहिँ मुक्तिदाता भइकन उहाँ संसारमा तपाईँ र मेरो मुक्तिको निम्ति चाहिँ पापलाई नचिन्नुहुने ख्रीष्ट चाहिँ पापमा बोक्नको लागि पाप बनिकन संसारमा आइकन हामीलाई उहाँसँग पुनर्मिलाप गर्नुभएको छ। आमेन, आमेन। त्यत्तिकै हामीले ख्रीष्ट येशूलाई उद्धारकर्ता भन्न सक्दैनौँ। त्यत्तिकै हामी ख्रीष्ट येशूलाई उद्धारकर्ता भन्न हैसियत हुँदैन। तर ख्रीष्टले चाहिँ उहाँको प्राण अर्पण गर्नुभयो संसारमा आइकन। उहाँले आफ्नो जीवन चाहिँ तपाईँ र मेरो लागि दिइकन उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ पुनर्मिलापको सेवा गर्नुभएको छ। आमेन, आमेन। मण्डली, तपाईँ र म चाहिँ पापमय स्वभावमा मरेका व्यक्तिहरू होइन, तर पापमय स्वभावबाट ख्रीष्टको अनन्त अनुग्रह र जीवनमा सरिसकेका व्यक्तिहरू हो। आमेन। अनि त्यो अनन्त अनुग्रह र जीवनमा हामी ख्रीष्ट येशूको पुनर्मिलापद्वारा मात्रै हामी सम्भव भएका छौँ। हालेलुया, हालेलुया।
त्यस कारणले गर्दा रोमी 5 अध्यायको 10 पदले हामीलाई यो कुराहरू बताउँदछ। रोमी 5 अध्यायको 10 पदमा तपाईँको बिचमा पढ्न चाहन्छु। यसरी लेखेको छ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् अझ बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्ट येशूको जीवनद्वारा हामी बचाइएका छौँ। आमेन। रोमीको पुस्तक 5 अध्यायको 10 पदले यही कुराहरू बताउँदछ। हामी शत्रु छँदै, हामी पापमा छँदै, हामी संसारमा छँदै, हामी मृत्युमा छँदै ख्रीष्ट येशू चाहिँ तपाईँ र मलाई पुनर्मिलापको सेवाको लागि संसारमा आउनुभयो। आमेन, आमेन। र उहाँद्वारा चाहिँ हामीलाई उहाँमा चाहिँ अझ बढी पुनर्मिलाप गराउनु भएको छ। आमेन, आमेन। अनि हामी अस्तिको हप्तामा हेऱ्यौँ, ख्रीष्ट येशू चाहिँ जीवन हुनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँ जीवन हुनुहुन्छ। आज हामी त्यही कुरालाई हेर्न गइराखेका छौँ। ख्रीष्ट येशू चाहिँ हामी कसरी उहाँलाई चाहिँ मुक्तिदाता भनेर भन्न सक्छौँ भनेर भन्दै गर्दाखेरि उहाँ चाहिँ तपाईँ र मलाई तेस्रो कुरा अनन्त जीवन दिने व्यक्ति हुनुहुन्छ। आमेन। सबैजनाले भन्नुहोस्, ख्रीष्ट अनन्त जीवन दिने व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी उहाँलाई मुक्तिदाता भनिकन भन्न सक्छौँ, ग्रहण गर्न सक्छौँ। आमेन। यूहन्ना 10:10 भन्दछ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँदछ, तर म त तिमीहरूले जीवन पाऊ, त्यो पनि के पाऊ रे? प्रशस्त मात्र। सबैजनाले भन्नुहोस् त, प्रशस्त। हातको पनि प्रशस्त। सबैजनाले हात पनि है, प्रशस्त। यसतिर अर्कोलाई नहान्नु होला है, फेरि अलिक साँझ झगडा पऱ्यो भने गाह्रो हुन्छ। प्रशस्त मात्रामा जीवन दिनलाई चाहिँ ख्रीष्ट येशू आउनुभएको हो। आमेन, आमेन। चर्च आउनु ऐया ऐया गरिकन चर्चमा आउनु, जीवन पाएको छु कि छैन, चर्चमा आउनु क्रिसमसमा मात्रै जाने हो कि कहिले हो भनिकन जीवन पाऊ, त्यस्तो खालको जीवन पाउनलाई होइन। ख्रीष्ट येशू संसारमा आउनुको एउटै कारण चाहिँ हामीले हेऱ्यौँ भने हामीले जीवन पाऊँ, त्यो पनि प्रशस्त मात्रामा पाऊँ भनिकन आउनुभएको हो। आमेन। त्यस कारणले गर्दा उहाँलाई हामी मुक्तिदाता भन्न सक्छौँ। आमेन। संसारमा अर्को कुनै मुक्तिदाता छैन। सुन्नुहोस् है, संसारमा अर्को कुनै पनि मुक्तिदाता छैन। किनभने बाइबलले भन्छ, धर्मीहरूको लागि मर्नको लागि बिरलै मान्छेहरू त तयारी होलान्, तर पापीहरूको लागि चाहिँ केवल ख्रीष्ट मात्र हाम्रो लागि यस संसारमा आउनुभएको हो। आमेन, आमेन। त्यस कारणले गर्दाखेरि हामी उहाँलाई मुक्तिदाता भन्छौँ। स्वर्गदूतहरूले भने आज तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, अनि त्यो मुक्तिदाता चाहिँ हाम्रो लागि जन्मनु भएको हो। आमेन। सबैजनाले भन्नुहोस्, मेरो लागि जन्मनु भएको हो। मलाई पापबाट छुटाउनलाई, मलाई उहाँमा पुनर्मिलाप गराउनलाई र मलाई चाहिँ अनन्त जीवन दिनलाई चाहिँ ख्रीष्ट येशू जन्मनु भएको हो। आमेन, आमेन। ख्रीष्ट येशू संसारमा चाहिँ तपाईँलाई लात हान्नलाई होइन। यूहन्ना 3 अध्यायको 17 पदले भन्दछ, ख्रीष्ट चाहिँ संसारलाई दोषी ठहराउनलाई आउनु भएन। ए त पापी होस्, त 60 70 68 के के भन्ने के, त पापी होस्, त श्रापित होस्, त यो होस्, त त्यो होस्, त काम नलाग्ने भनेर भन्नको लागि ख्रीष्ट येशू आउनु भएन। यूहन्ना 3 अध्यायको 17 पदले भन्छ, ख्रीष्ट चाहिँ तपाईँ र मैले जीवन पाऊँ, त्यो पनि प्रशस्त मात्रामा पाऊँ भनिकन आउनुभएको हो। आमेन, आमेन। ख्रीष्ट येशू चाहिँ तपाईँ र मलाई कन्डेम गर्नको लागि, हामीलाई चाहिँ दोष लगाउनको लागि आउनुभएको होइन। यदि ख्रीष्ट दोष लगाउनको लागि संसारमा आउनुहुँदा हो त हामी चाहिँ उहाँलाई उद्धारकर्ता भन्ने थिएनौँ, हामी उहाँलाई मुक्तिदाता भन्ने थिएनौँ। तर ख्रीष्ट चाहिँ तपाईँ र मलाई चाहिँ मिलापमा राख्नको लागि, जीवन दिनको लागि संसारमा आउनुभएको। आमेन, आमेन। मण्डली, त्यस कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ कि हाम्रो मुक्तिदाता चाहिँ तपाईँ र मलाई चाहिँ पापबाट स्वतन्त्र तुल्याउनलाई, उहाँसँग पुनर्मिलाप गर्नलाई र अनन्त जीवन दिनलाई आउनुभएको हो। के तपाईँ र मैले त्यो अनन्त जीवनलाई हामी प्रशस्त मात्रामा प्राप्त गरिराखेका छौँ? के तपाईँ र
त्यो अनन्त जीवनलाई निरन्तर रूपमा उहाँसँगमा भइकन हामी त्यो अनन्त जीवनलाई अनि अनन्त जीवनको हाम्रो जीवनमा लागू गरिराखेका छौँ? यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा।
अनि रोमी 6:23 पदले भन्छ, रोमीको पुस्तक 6 अध्यायको 23 पदले भन्छ, पापको ज्वाला चाहिँ मृत्यु हो। सुन्नुहोस् है, संसारमा पाप छ र पापको ज्वाला चाहिँ मृत्यु हो, तर ख्रीष्ट येशूमा अनि ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको लागि चाहिँ ख्रीष्ट येशू चाहिँ अनन्त जीवन लिएर आउनुभएको हो। आमेन, आमेन। अनि त्यो अनन्त जीवन चाहिँ तपाईँ र मसँग छ। त्यो अनन्त जीवन चाहिँ ख्रीष्टले तपाईँ र मेरो लागि हाम्रो हातमा थुमाइदिनु भएको छ। आमेन, आमेन। अब सुन्नुहोस् एउटा कुरा, म तपाईँहरूको बिचमा बोल्नको लागि एकदमै गाह्रो परिराखेको छ। सुन्नुहोस् है, म मेरो आवाजहरू पछि पुर्याउनलाई एकदमै गाह्रो परिराखेको छ। बाहिर त झन् एकदमै गाह्रो हुँदछ, मैले सक्दैन। मेरो बलले मैले यहाँबाट चिच्याएर सिमपानीमा आवाज पुर्याउन सक्दैन, निकालपानीमा मैले आवाज पुर्याउन सक्दैन। तर एउटा माध्यम परमेश्वरले जुटाइदिनु भयो, त्यो चाहिँ ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यो जस्तै अहिले तपाईँहरूको बिचमा म बोल्दै गर्दाखेरि सानो आवाज छ,
अब मैले यसरी बोल्दै गर्दाखेरि एउटा माइक चाहिँ एउटा माध्यम भएको छ, तपाईँ धेरैजनाले पछाडि मजासँग सुन्न सक्नुहुन्छ। त्यस्तै हामीलाई अनन्त जीवन दिने, हामीलाई मुक्तिको बाटोमा डोर्याउने, हामीलाई उहाँमा डोर्याउनेको चाहिँ एउटा माध्यम, एउटै मात्रै माध्यम, त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। आमेन, आमेन। त्यस कारणले गर्दाखेरि अन्तिममा म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। म धेरै लामो समय जाँदैन, एउटा प्रश्न सोध्न चाहन्छु। के तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन चिन्नु भएको छ? के तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको छ? बाइबलले यो प्रश्न तपाईँ र मेरो लागि ठड्याउँदछ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। ख्रीष्ट येशू चाहिँ सारा मानिसहरूको लागि आजभन्दा 2000 वर्ष अगाडि मुक्तिदाता भइकन जन्मनु भयो। आमेन। अनि त्यही ख्रीष्ट हर समय चाहिँ हाम्रो हृदयमा जन्मनुपर्छ। आमेन, आमेन। सानो बाल सङ्गतिमा छँदै गर्दाखेरि एउटा गीत एकदमै याद आउँछ, जसको हृदयमा ख्रीष्ट हुनुहुन्छ त्यो मानिस सधैँ खुसी हुँदछ। आमेन। जसको हृदयमा येशू जन्मनु भएको छ त्यो मानिस चाहिँ सधैँ आनन्दित हुँदछ। अनि आज चाहिँ तपाईँ र मैले बितेको दिनमा हामी नयाँ गरेर जन्मनु पर्छ भन्ने विषयमा हामी हेर्दै थियौँ। म तपाईँलाई यही कुराहरू बताउन चाहन्छु। जब हामी उहाँमा नयाँ गरेर जन्मन्छौँ, ख्रीष्ट पनि हामीमा नयाँ गरिकन जन्मनुहुन्छ। आमेन। हामी उहाँमा नयाँ गरेर जन्मँदै गर्दाखेरि बड्डो ख्रीष्ट हामी बिचमा आउनुहुन्न, बुढो ख्रीष्ट हाम्रो बिचमा आउनुहुन्न, ख्रीष्ट नयाँ गरिकन हाम्रो बिचमा आउनुहुन्छ। अनि हामी चाहिँ ख्रीष्टमा नयाँ हुँदछौँ। आमेन, आमेन, आमेन। त्यस कारणले गर्दाखेरि लुका 2 अध्यायको 11 पदले हामीलाई यही कुराहरू बताएको छ। स्वर्गदूतहरूले यही सन्देश मानिसहरू कहाँ पठाउँदछन्, आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। यो सन्देश आज त्यही पवित्र आत्माले तपाईँ र मलाई दिँदै हुनुहुन्छ। मेरो निम्ति आज दाउदको सहरमा, मेरो निम्ति आज मेरो हृदयमा एकजना मुक्तिदाताको जन्म भएको छ। आउनुहोस् हामी आँखाहरू बन्द।